अरनिको अर्थ खबर।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले तीव्र गतिमा आर्थिक विकास गर्न खोजेको बताउनु भएको छ। काठमाडौँमा भएको आर्थिक विकास सम्बन्धी एक बहस कार्यक्रमको उद्घाटनमा प्रधानमन्त्री ओलीले विगतमा विभिन्न कारणले बन्द भएका उद्योगहरू पुनः सञ्चालन र नयाँ उद्योगको स्थापना सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले 2/3 बहुमत सहितको सरकारको मुख्य लक्ष्य छिटो आर्थिक समृद्धि भएको र अहिलेको समय स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई राम्रो मुनाफा कमाउने उपयुक्त अवसर भएको बताउनुभयो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सेयर दशैंपछि बाँडफाँड हुने भएको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको सेयर बाँडफाँड दशैंपछि गरिने सो आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेले जानकारी दिनुभयो। जिल्लावासीका लागि जारी भएको सेयर भदौ 21 गते मात्र सकिएको थियो। सेयरका लागि 3 गुणाभन्दा बढीको आवेदन परेको थियो। आयोजनाको साधारण सेयर कार्तिकको अन्तिम साता आउने न्यौपानेले बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले अल्टिच्युड एयरको उडान रोकेको छ। दुर्घटनापछि छानबिनका लागि भन्दै कम्पनीको उडान रोकेको हो। प्राधिकरणले कम्पनीको उडानमा रोक लगाउनु स्वाभाविक भएको भन्दै दुर्घटनापछि पुनः मूल्याङ्कन गर्न प्राधिकरणले कम्पनीको उडानमा रोक लगाएको सेफ्टी एसेसमेन्ट गर्नका लागि निर्देशन दिएको प्राधिकरण उपमहानिर्देशक राजन पोखरेलले बताउनुभयो। यस्तै हेलिकप्टर दुर्घटनाको छानबिन गर्न बनाएको समितिले अनुसन्धान सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ठूला सरकारी प्रमुख कार्यालयमा कहिले पनि विद्युत नजाने तयारी भइरहेको बताउनु भएको छ। संचार केन्द्र नेपालले आयोजना गरेको जलविद्युतको क्षेत्रमा हालसम्म भएका उपलब्धिहरू एवं देखिएका चुनौती विषयको अन्तर्क्रियामा उहाँले बेला बेलामा भइरहने विद्युत कटौतीलाई अन्त्य गरी चाँडै नै कहिले पनि विद्युत नजाने गरिने बताउनु भएको हो। भदौ महिनाको अन्तिम साताको कारोबारले सेयर लगानीकर्ताहरूमा खुसियाली छाएको छ। सेयर बढ्दा थोरै अङ्कमा बढ्ने र घट्दा भारी अङ्कमा गिरावट हुने नेपाली पुँजी बजारमा भदौ महिनाको अन्तिम सातामा देखिएको सुधारले पुँजी बजार लगानीकर्तामा उत्साह देखिएको हो। यो सातामा सेयर बजार 25.86 अङ्कले वृद्धि भएको हो। साताको पहिलो दिनको तुलनामा 25.86 अङ्कले बढेर 1244.84 अङ्कमा पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अरनिको अर्थ खबर।